मिथुन राशि हुने महानुभावहरूका लागि 2080 साल उन्नति प्रगतिको वर्ष बन्दैछ, किनभने तपाईलाई अडैया शनिले छोडिसकेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मिथुन राशिको सम्पूर्ण राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि 2080 साल के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, ग्रह गोचरको प्रभाव के कस्तो रहनेछ, हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, तपाईको कर्म क्षेत्र 2080 सालमा व्यापार व्यवसायको क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले, यात्राका दृष्टिले के कस्तो रहनेछ, सम्पूर्ण पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा महत्त्वपूर्ण लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ र हाम्रो च्यानलको सदस्य पनि बन्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत त म गर्ने नै छु, त्योभन्दा अगाडि वार्षिक राशिफलका लागि आधार चाहिँ के रहेको छ? वार्षिक राशिफलका लागि हामी देवगुरु बृहस्पति, शनि, राहु र केतुको ट्रान्जिटको प्रभावलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट यी ग्रहहरूको अवस्था के कस्तो रहेछ त्यसको बारेमा छोटो जानकारी। मिथुन राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पति ग्रह वैशाख 5 गतेपछि 11औं भावमा आय इन्कमको भावमा रहेर तपाईको आय स्रोत बढाउने अवस्था रहेको छ, राम्रो प्रभाव छ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछन्। नवम भावमा राहु ग्रह असोज 30 गतेसम्मका लागि आय इन्कमको भावमा, त्यसपछि कर्म भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह असोज 30 गतेसम्म पञ्चम भावमा, त्यसपछि चतुर्थ भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको बारेमा सामान्य जानकारी प्रस्तुत गर्दै अब लागौं 2080 सालको मिथुन राशिको समग्र राशिफलतर्फ।
क, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरबाट तपाईको नाम उठ्दैछ भने तपाई मिथुन राशिको हुनुहुन्छ। मिथुन राशि हुने महानुभावहरूका लागि बृहस्पतिको गोचर प्रभावले 2080 साल उन्नति प्रगतिको वर्ष बन्दैछ। अब तपाईका लागि सम्पूर्ण पक्षमा 2080 साल के कस्तो रहनेछ, आउनुस् राशिफल मार्फत चर्चा गरौँ। कार्यक्षेत्रका दृष्टिले मिथुन राशि हुने महानुभावहरूका लागि तपाई यदि बौद्धिक प्राज्ञिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने ती क्षेत्रहरूबाट प्रशस्त मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा भएका अब्जसहरू पनि हटेर जानेछन्। जीवन जीविकाका लागि नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष फलदायी नै रहनेछ। तपाईको कार्य सिलसिलामा नयाँ व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने र आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। शनिको गोचर प्रभावले चाहिँ कहिलेकाहीँ गलत प्रवृत्तिमा संलग्न भइएला, त्यो कुरामा सजग रहनुहोस्। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सामान्य अब्जसहरू पनि आउन सक्छ। शनिको गोचर प्रभाव चाहिँ त्यति राम्रो छैन, त्यसैले थोरै सतर्क रहेर आफ्नो काम कार्यको क्षेत्रमा मेहनतीपनका साथ अगाडि बढ्नुहुन्छ भने 2080 साल कार्यक्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक रहनेछ। अब विशेष तपाई व्यापार व्यवसायका दृष्टिले 2080 साल हेर्दै गर्दा सातौं भावको मालिक बृहस्पति ग्रह 11औं भावमा विराजमान रहेको अवस्था देखिन्छ। त्यसैले व्यावसायिक वृद्धिको योग रहेको छ। यो वर्ष व्यावसायिक क्षेत्रबाट राम्रो लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक लगनशीलतापन पनि बढ्न सक्ने समय रहेको छ। विशेष तपाई कुनै पनि स्टेसनरी व्यवसाय गर्नुहुन्छ र तपाई कुनै पनि खाद्यान्न आदिको व्यवसाय गर्नुहुन्छ भने ती क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक दृष्टिले यो वर्ष फलदायी वर्ष हो र पनि असोज पछिको समय चाहिँ सामान्य जग्गा जमिन आदिको कारोबारका कुराहरूमा, पशुधन आदिको कारोबारका कुराहरूमा सामान्य हानि पुग्न सक्छ कि त्यो कुरामा तपाईले सतर्कतापन अपनाएर अगाडि बढ्नुहुन्छ भने 2080 साल व्यावसायिक दृष्टिले उत्तम वर्ष रहनेछ।
अब आर्थिक दृष्टिले 2080 साल हेर्दै गर्दा तपाईका लागि आय इन्कमको भावमा बृहस्पति देवगुरु बृहस्पति रहनाले आय आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। वर्षको अन्तिमतिर माया मारेको धन हात पर्नेछ। कतै तपाईको धन ऋण खर्चिनु भएको छ, उठेको छैन भने त्यस्ता धनहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। उन्नति प्रगतिको नयाँ मार्ग सृजना गर्दै बढ्न सकिने वर्ष पनि रहेको छ। बृहस्पतिको गोचर प्रभावले गर्दाखेरि तपाईको आय इन्कम पक्ष सकारात्मक रहनेछ। त्यस्तो अनावश्यक खर्च पनि हुने अवस्था पनि धेरै देखिँदैन। र तपाईका लागि कार्य आर्थिक व्यावसायिक दृष्टिले हेर्दै गर्दा 2080 सालमा भदौ महिना, मङ्सिर महिना, चैत्र महिना र वैशाख महिना विशेष फलदायी समय बन्नेछन्। यी महिनाहरूमा कुनै राम्रो लगानी गर्दै हुनुहुन्छ, कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, आर्थिक ठूला कारोबार गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट प्रशस्त मात्रामा लाभ उठाउन सक्नुहुनेछ। त्यसैले यी महिनाहरूलाई टार्गेट गरेर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। अब 2080 सालमा तपाईले थोरै सतर्कता अपनाउनु पर्ने महिनाहरू श्रावण महिना, पुस महिना, माघ महिना र ज्येष्ठ महिनामा कारोबारका कुराहरूमा ध्यान दिनुपर्नेछ। गरेको काम कार्यको क्षेत्रमा सामान्य अब्जसहरू भइदिन सक्छन्। आफ्ना योजना बनाएअनुसार काम कार्य अगाडि नबढ्न सक्छ। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। गलत सङ्गतबाट पनि तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। अब 2080 साल विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो वर्ष विद्यार्थीहरूका लागि पनि उत्तम वर्ष रहनेछ। तपाई उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, मध्यम शिक्षा हासिल गर्दै हुनुहुन्छ भने दुवैतर्फ तपाईका लागि सकारात्मक रहनेछ। तपाईले मेहनत गरे अनुसार राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ, किनभने 11औं भावमा बसेको बृहस्पतिको सातौं दृष्टि तपाईको पञ्चम भावमा पर्ने हुँदाखेरि पढाइ क्षेत्र उत्तम रहनेछ। अब तपाई कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा भिड्दै हुनुहुन्छ भने भदौ र मङ्सिर महिनालाई टार्गेट गरेर बढ्नुहुन्छ भने प्रतिस्पर्धात्मक क्षेत्रबाट पनि राम्रो लाभ उठाउन सक्नुहुनेछ। त्यसैले विद्यार्थी वर्गहरूका लागि पनि 2080 साल सकारात्मक रहनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले 2080 साल हेर्दै गर्दा स्वास्थ्यमा अनुकूल प्रभाव रहनेछ। त्यस्तो प्रतिकूल ठूलो असर भने देखिँदैन। स्वास्थ्य दृष्टिले तपाईले थोरै सतर्क अपनाउनु पर्ने महिनाहरू चाहिँ 2080 सालमा पुस महिना, माघ महिना र ज्येष्ठ महिनामा सामान्य स्वास्थ्य सम्बन्धी प्रतिकूल असर देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा भने ध्यान दिनुहोला। वृद्ध वृद्धाहरूले पनि विशेष सतर्क रहनुहोला। पारिवारिक स्वास्थ्य सामान्य समस्याहरू चाहिँ रहन सक्छ। पारिवारिक स्वास्थ्यले तनाव दिन सक्छ। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्नेछ। अब 2080 साल पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा पारिवारिक अग्रज व्यक्तित्वहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दाजु समान व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिको दृष्टि प्रभाव राम्रो रहनाले सन्तानको उन्नति प्रगति हुनेछ र सन्तानबाट राम्रो खबरहरू प्राप्त गर्न सक्नुहुनेछ र सन्तानबाट खुसी महसुस गर्न सक्नुहुनेछ। अब जग्गा जमिन आदिका कारणले सामान्य कहिलेकाहीँ समस्याहरू आइपर्न सक्छन्। थोरै सावधानी रहेर बढ्ने, परिवारप्रति तपाईले जिम्मेवारीहरूलाई लिएर बढ्ने कोसिस गर्दा त्यस्तो नकारात्मक असर भने देखिँदैन। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धमा असोज पछिको समय सुधार आउनेछ। वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा एक अर्कामा साथ सहयोग पूर्ण रूपमा अगाडि बढ्न सकिनेछ। सम्बन्धका लागि विशेष 2080 सालमा कार्तिक र पुस महिना त्यति राम्रो छैन। यी महिनाहरूमा चाहिँ सतर्क अपनाउनुहोला। अब यात्राका दृष्टिले वैदेशिक काम कार्यको क्षेत्र तपाईका लागि यो वर्ष सकारात्मक नै रहनेछ। धार्मिक यात्राहरूमा चाहिँ सामान्य कष्टहरू हुन सक्छन्। नकारात्मक प्रवृत्तिमा मन जान सक्छ। शनिको गोचर प्रभाव त्यति राम्रो छैन। यी कुराहरूमा चाहिँ सावधानी रहनुपर्नेछ। अब 2080 साल कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 1 अङ्क, 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो निलो रङ रहेको छ। अब तपाईले विशेष गलत कार्यहरूमा चाहिँ नलाग्नुहोला, अरूको छिट्टो विश्वास पनि नगर्नुहोला र तपाईले 2080 साललाई राम्रो बनाउनका लागि गणेश भगवानको उपासना गर्नुहोस्। गरिब, दीन, दुखी, अपाङ्ग आदिलाई सहयोग गर्नुहुन्छ भने शनिको नकारात्मक प्रभाव पनि कम हुनेछ। 2080 साललाई अझ राम्रो बनाउन सक्नुहुनेछ।
राशिफलतर्फ दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेका कुरा कतिपय कुरा त मिल्छन्, राशि हो, 12वटा राशिमा सबै अटाउँदैनन्, सबै भनेको कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि हामीले दिएको आधारलाई मानेर जीवनलाई अगाडि बढाउनुहुन्छ भने तपाईँको 2080 साललाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको 2080 साल राम्रो बनोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।